भन।
ए साउबा नमस्कार,
ओ नमस्कार कान्छा, कहिले आइपुग्यौ?
म अस्ति आएको।
ए नमस्ते। घरको भाडा नदिएको पनि धेरै भयो। कान्छीले कान्छा आएपछि तिमीलाई भनेको थिएँ, खै आएर पनि यसो भेटघाट पनि छैन, आएर के हो कसो?
हेर्न साउबा, अब यस्तै छ त नि, अहिले यो बेलामा पैसा पनि छैन। अब घरमै हाम्रो चाहिँ छाक टार्न गाह्रो छ। अब तपाईँलाई दिउँला नि बिस्तारै कमाएर। म पनि अहिले त्यस्तै त्यस्तै भएर आएँ, क्वारेन्टाइनमा बस्ने आएर पनि यो बेला कहाँबाट दिनु त नि हजुरलाई नि, यसो बुझिदिनु पऱ्यो नि, हाम्रो पनि यस्तै छ स्थिति।
अब त्यसो भनेर भएन कान्छा, अब हाम्रो पनि माध्यम त्यही हो। अब हामीले पनि बिहान के खाउँ बेलुकी के खाउँ भन्ने भइसक्यो। अब हाम्रो आश भनेको यही कोठा किराया यताउति उठाएर चाहिँ खाने भन्ने व्यवस्था गरेका छौँ हामीले पनि। अब यसरी भएन, अब दिनुपर्ने भयो, जहाँ जे गरेर भए पनि। अब मलाई चाहिँ भाडा चाहियो। अब तपाईँ नआउँदासम्म चाहिँ मैले कान्छीलाई पर्खेकै हो।
हुन्छ नि साउबा, बिस्तारै तिरौँला नि। अहिले त फेरि सरकारले पनि अब भाडा बस्नेहरूलाई चाहिँ मिना गरेको छ भन्ने सुन्थेँ, मलाई त्यही थाहा छैन। पोलतिरको एउटा साइन दाइले त्यस्तै भन्दै हुनुहुन्थ्यो। कान्छी बरु साउबालाई यसो कुर्सी देऊ न। बस्नु साउबा, बस्नु न, बस्नु साउबा, बस्नु, एकछिन बस्नु न, बस्नु।
भयो पर्दैन। अब यो सरकारले छुट दिएछ भनेर तपाईँहरूले चाहिँ भन्न त पाउनुहुन्न, किनभनेदेखि मलाई चाहिँ यो सरकारले चाहिँ घर बनाउँदा छुट गर्यो कि बिजुली पानीको छुट गरेको छ कि उसको महिना पुग्यो भनेदेखि उसले चाहिँ खुरुक्क चाहिँ बिल काट्छ, अनि बिल काटेर चाहिँ हामी चाहिँ तुरन्त तुरन्त गएर बुझाउनु पर्छ। हामी पनि त त्यस्तै अब लकडाउनले गर्दाखेरि बिहान के खाउँ बेलुकी के खाउँ भन्ने भइसक्यौँ हामी। अब यो सोच विचार चाहिँ अति नै छिटो गर्नुपर्नेछ। तपाईँले मलाई जे जसरी गरेर भए पनि मलाई चाहिँ यो हप्ताभित्र पैसा चाहियो।
साउबा त्यस्तो नभनिदिनु न, अहिले तपाईँलाई पनि त थाहा छ फेरि अब कस्तो छ अब हाम्रो स्थिति भन्ने कुरो। हामीलाई चाहिँ हेर्नुहोस् खानाको लागि चाहिँ छैन, अब कसरी छाक टार्ने त्यही गाह्रो छ। यत्रो छोराछोरी छन्, अब कान्छी यस्तो भएको बेला त्यस्तो नभनिदिनु न, अलिक समय पर्खिदिनुहोस्। अब तपाईँको त बरु अलिकति छ, खाम यताउता भने पनि हाम्रो त्यही जग्गा जमिन केही गरौँ भने पनि छैन। अब त्यही सधैँ काम गरेर खाने मान्छे हो, बिहान काम गर्ने बेलुका छाक टार्ने मान्छे हो। यसो अलिकति पर्खिदिनु पर्छ साहुबा, प्लिज अलिक दिन पर्खिदिनुहोस्, त्यस्तो नभनिदिनुहोस्, यस्तो कठोर निर्णय नगरिदिनुहोस्।
त्यसरी हुन्न हेर कान्छा, अब मैले पर्खिने कुराहरू मैले पर्खेकै हो। जसरी पनि मलाई चाहिँ नि यो हप्ताभित्र पैसा दिनै पर्छ। दिएन भनेदेखि तिमीलाई के गर्नुपर्छ म गर्न तयार छु।
साहुबा हेर्नु अब यस्तै छ हालत। अब मैले पनि यता काम खोजेको छु, अनि एक दुई दिनपछि म तपाईँको पैसा जसरी पनि पुऱ्याइदिन्छु। त्यहाँ चाहिँ अब दिनुभयो भने अब त्यस्तो नगरिदिनुहोस्, हाम्रो पनि यस्तो स्थिति हेरिदिनुहोस्, यस्तो छौँ, जसरी भए पनि म एक दिनपछि तपाईँलाई पुऱ्याइदिन्छु पैसा चाहिँ।
जे गरेर हुन्छ जसो गरेर हुन्छ, मलाई पैसा चाहिन्छ, अरू कुरो मैले केही पनि जान्दिनँ।
घरबेटी बाबा रिसाएर जानुभयो, के गर्ने होला बुढा, अब कसरी तिर्ने हो त हामीले पैसा?
के गर्नु त्यस्तै छ त नि कान्छी, अब के गर्नु त नि, यस्तै रहेछ यो बेलामा पैसा चाहिँ छैन। अब जनता चिन्ता नगर तिमी पनि, अब कस्तो हुन्छ एकछिन नगर न छोरी, यसो मिलो मिलाएर चाहिँ तिराउँला।
को हुनुहुन्छ घरमा?
सर नमस्कार।
नमस्कार बाबु।
नमस्कार।
हामी अनुगमन टोलीबाट आएको होइन।
हजुर हजुर।
घरबेटीहरूले भाडा माग्ने यताउता केही गरेछन् कि नै, अब दुःख दिएछन् कि नै, सरकारको तर्फबाट त मिना छ होइन, अब भाडाहरू नलिने भन्ने कुराहरू छ, नदिने नलिने भन्ने कुराहरू छ। के छ तपाईँहरूलाई त्यही बुझ्न आएको हामी। के सोच्नुभयो, किन टोलाउनु भयो?
ए ए हाम्रो त एकदम राम्रो हुन्छ घरबेटी बा, अनि त्यस्तो केही पनि भन्नुभएको छैन। अब जस चाहिँ भाडा साडा चाहिँ अब लकडाउनभरि चाहिँ नलिने भन्नुभएको छ।
ठिकै छ, हामीले त्यही बुझ्नलाई आएको थियौँ। हामी त अब माथिको आदेश अनुसार आएको के अरे होइन। अब सबैको घरबेटी यस्तै तपाईँको जस्तै बुझ्ने खालको हुन्थ्यो भने अब अनुगमन टोली खटाउनु पर्नेको जरुरतै हुन्थेन।
हजुर कान्छी,
किन झुट बोल्नुभयो बुढा? घरबेटी बाबाले त्यसो सरकार जानुभयो,
अब के गर्ने नि कान्छी, अब ठुलो मान्छेको ठुलै पहुँच हुन्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ यस्तै छ, अब घरबेटीले चाहिँ तनाव दिएछन् भन्ने हो नि, अब भोलि हामीलाई फेरि घरबेटीले निकालिदिने, कहाँ जानु यस्तो बेला हो, के गर्नु त नि, मजबुरी छ। अब कति बरु अब कसरी पो पैसा दिने होला, अब त्यो कुराको पो टेन्सन भइरहेछ कान्छी।
यो बेलामा केही काम गर्न पनि पाइन्न।
त्यही त नि, अब त्यहाँ काम त दिन्छु भन्थे नि, अब खै कति दिनला हो, अब त्यति त्यहाँ तिर्ने पैसा नै आउने कि नै त्यो कामले गर्दा त्यति त्यहाँ।
भगवान्ले केही बाटो लगाइदिएला नि बुढा, चिन्ता नगर्नुहोस्।
बाबा, हजुर इन्डिया गएदेखि हामीले मासु खान पाएको छैनौँ, कस्तो मासु खानु मन लाग्छ। बाबा।
खै भाइ पैसा?
पैसा त अहिले छैन दाइ, म भोलि पर्सितिर दिन्छु हुँदैन?
ल भाइ, उधारो हुन्न, उधारो हुन्न।
हुन्छ त नि, नमस्ते। के गर्ने होला खै। हुन्छ बाबु, म व्यवस्था गर्छु, अनि पेटभरि मासु खाउला हस्। हेर्न कान्छी कस्तो चित्त कटाइ छोराछोरीले पनि। अब यो बेला पैसा पनि छैन, अब कसरी यो गर्ने त नि, कस्तो गाह्रो भयो यो बेला, न पैसा छ, एउटा छोराछोरी भनेको खानेकुरा पनि दिन नसक्ने उस्तै छ। के गर्ने होला खै।
नमस्ते भाइ, कहाँदेखि आउनुभयो आज?
यसो दाइसिम अलिकति पैसा पाइन्छ कि भन्ने उसले आएको, साह्रै अप्ठ्यारो पऱ्यो, यसो छ भने यसो दिन्न पैसा।
ओहो भाइ, यो लकडाउनको बेलामा पैसा त कहाँ छ र भनेको, कति पैसा खोज्नु भएको छ र कति पैसा चाहिनु भएको छ?
धेरै होइन, यसो 1500-2000 रुपियाँ भयो, मेरो काम चाहिँ टर्छ।
ओहो भाइ, त्यति धेरै पैसा त छैन मसँग होइन। अब हामी पनि
बरु जे काम छ त्यो पनि गर्थे, बरु के काम छ भने काम दिए पनि गर्छु, त्यो पनि यसो छ भने यसो हेरिदिनु न।
ठिकै छ, तपाईँले त्यस्तो भन्नुहुन्छ भने हामीसँग त्यति धेरै पैसा त छैन अहिले होइन। मसँग पैसा भएको त्यो 200-400 रुपियाँ छ, तपाईँले 200-400ले काम चल्छ भने खेत खन्न भनेर चाहिँ राखेको पैसा छ, अब त्यही पैसा हो, त्यो पैसा मसँग छैन भाइ, के गर्ने होला?
हजुर हुन्छ, त्यही भए गर्छु दाइ। अब यसो काम नै छैन कतै केही छैन, त्यही बेला अब यस्तो बेलामा त्यही काम पाउनु भनेको नि धेरै ठुलो कुरो हो।
हुन त हो भाइ, तपाईँले भनेको कुरा पनि ठिकै हो।
साह्रै अप्ठ्यारो परेर आएको।
पैसा चाहिँ छैन भाइ। काम तपाईँले यदि काम गर्न चाहनुहुन्छ भने मैले त्यहाँ एकजना मान्छेलाई काम गर्नलाई बोलाएको छु, त्यो मान्छेलाई क्यान्सल गरेर भए पनि म तपाईँले चाहिँ भोलि आउनुहोस्, काम गर्नुहोस्, म पैसाको व्यवस्था गरिदिउँला तपाईँले 200-400 रुपियाँ है।
हजुर हुन्छ दाइ, धेरै धेरै धन्यवाद। काम पाउनु नै अहिले यो अवस्थामा मेरो लागि धेरै ठुलो कुरो हो दाइ, धन्यवाद।
त्यही त हुन्छ, भोलि आउनुहोस्।
हुन्छ, म भोलि आउँछु है त। हुन्छ हुन्छ दाइ, ल म गएँ।
हुन्छ ल। के गर्ने, सबैलाई यस्तै समस्या छ अहिले लकडाउनको बेलामा, ठिकै छ, बिचरा दुःख पाएर आएको होला, विचार गर्नु पर्ला।
को फोन आयो फेरि यही बेलामा? हेलो,
हेलो सर, नमस्ते।
नमस्ते।
म स्कुलदेखि हो।
हजुर भन्नुहोस्।
कुरो के भन्दा नि यो लकडाउनको कारणले अब पढाइमा एकदम अवरोध आइरहेको छ है।
हजुर
त्यस कारणले बच्चा बच्चीको पठन पाठनलाई अगाडि बढाउनको लागि हामीले अनलाइन सिस्टमले पढाउने कोसिस गर्दैछौँ।
हजुर
हामीले हजुरलाई एउटा कोड नम्बर पठाइदिन्छौँ, त्यसमा जोइन गर्नुहोस्।
हजुर। र हामीसँग न चाहिँ त्यो आइफोन भन्ने हो कि त्यो के फोन भन्ने न त्यो छ। एउटा यहाँ यत्रो यो चाहिँ सानो मोबाइल त यहाँ घर पुरै घर परिवारलाई यही हो हेलो हाई गर्ने। अनि एउटा कुरा ल ठिकै छ, ल सहर बजारमा बसेका मान्छेहरूले त पढ्लान् गरे, तिनी धनी बाबुका छोराछोरी होलान् गरे, तिनले पढ्लान् गरे। हामी जस्तो गाउँको दूरदराजमा बसेको मान्छे राम्रोसँग चाहिँ नेटवर्कले चाहिँ कामै गर्दैन। बल्ल बल्ल त चाहिँ कुन डाँडा पाखा पुगेर चाहिँ बल्ल फोनको चाहिँ एउटा कनेक्सन आउँछ। त्यस्तो ठाउँको मान्छेले चाहिँ कसरी पढाउनु ल भन्नुहोस् त। त्यसो भए अब के गाउँठाउँमा चाहिँ बसेका मान्छे विद्यार्थीहरूले के तिनले चाहिँ शिक्षा पाउने अधिकार छैन? त्यसो भए अब अनलाइन सिस्टममा पढाउँछ भनेर त हजुरले चाहिँ कुरा निकाल्नु भएको छ। मोबाइल त होला गरेर ल, एउटा एउटा मोबाइल होला गरे सबै घरमा चाहिँ नेट जोडेका छन् होला नि त। के तिनी विद्यार्थीहरूले के पढाइ नपाउने?
हुन्छ सर, ठिकै छ। अब यो विषयको लागि नि अब हामी छलफल गर्दै गरौँ।
जस अगाडि बढिसकेपछि आजको धेरै पाक्ने भयो। पानी खानु पर्छ। कहिले सुख कहिले कहाँ कहिले कहाँ, कहिले क्वारेन्टाइन, कहिले के। जिन्दगीमा सुख भन्ने नाम चाहिँ रहेनछ क्या। दाइ काम सकियो के रे त्यो हजुरले भन्नुभएको?
ए सकियो?
हजुर
ए त्यो अरूदेखि परेशान सबै सक्नुभयो?
हजुर दाइ सकियो।
ए ल धन्यवाद छ कान्छा। के गर्ने अब, के गर्ने त उस्तो छ। अब हजुरलाई अब चाहियो होला अब होइन पारिश्रमिक।
हजुर
ल पैसा ठिक्क पारेर राख्दैछु कान्छा, गएर काम चलाउनुहोस् है।
दाइ यति त के भएर अलि 1-2 सय थप्दैन दाइ, अब यति त के नै होला र।
चित्त दुखेन बुझेन है कान्छा?
अब धेरै समस्या छ दाइ, अब ठुलो आशा बोकेर गरेको थिएँ, यति त अलि हुने कि अलि थप्दैन।
त्यही त हुन त हामीसँग पनि छैन कान्छा धेरै पैसा, हामी पनि धेरै कुराहरू मिलाउनु छ, यसले धेरै व्यवहारहरू मिलाउनु छ। यसलाई चाहिँ यति थपिदिन्छु होइन, गाह्रो नमान्नुहोस्। अहिले फेरि फेरि काम चलाउने गरौँ ल है त। अहिले गाह्रो नमाने जान्छु, अहिले फेरि काम पऱ्यो म बोलाउँछु तपाईँलाई।
हुन्छ। हे भगवान्, पैसा यति पैसाले मैले के गर्ने होला? उता छोराछोरीले मासु खाने रहर गरेछन्, अनि यो काम गरेको थाहा पाउँदा बित्तिकै घरबेटी भएर उसले पनि पैसा पैसा भन्ने होला नि। न घरमा चामलको गेरा छ, यो पैसाले घर भाडा तिरौँ कि मासु लएर खुवाऊँ कि चामल नुन किनौँ कि के गरौँ? हे भगवान्, आशा त अलिक धेरै पैसाको थियो, अब उहाँले पनि काम गराएर यति पैसा दिनुभयो। खै के गर्ने के गर्ने त नि, सोचे जस्तो नहुँदो रहेछ। कस्तो भाग्य लिएर जन्मे रहेछ है म त जन्मिन नि।